व्यक्ति चाहे जतिसुकै ट्यालेन्ट किन नहोस्, उसलाई एउटा प्रोफेसनल सिभीको जरुरत पर्दछ when it comes to finding a new job। चाहे कुनै पनि व्यक्ति फ्रेसर होस्, भर्खरै कलेज सकेर आएको होस्, उसलाई पनि एउटा प्रोफेसनल सिभीको जरुरत पर्दछ। आज हामी कसरी फ्री सिभी बनाउने मोबाइल फोनको प्रयोग गरेर, त्यो पनि विदाउट एनीबडिज हेल्प, हामी यहाँ सिक्नेछौँ। मोबाइल फोनमा गएर मैले जुन साइट तपाईँहरू यसको साइट चाहिँ डिस्क्रिप्सनमा दिएको छु लिङ्क, त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू सिधा यो इन्टरफेसमा आउन सक्नुहुन्छ। यसमा कुनै पनि रजिस्टर गर्नुपर्ने जरुरत छैन। यो बिल्कुलै फ्री हो। सिम्पली तपाईँहरूले चाहिँ आफ्नो इन्फर्मेसनहरू एड गरेर सिधा यसमा सिभी क्रिएसन गर्न सक्नुहुन्छ। यसरी चाहिँ स्टार्ट विथ your name भनेको छ। यहाँनिर तपाईँहरूले यो भनेको ठाउँमा चाहिँ आफ्नो इमेल, सरी, आफ्नो नेम चाहिँ यहाँनिर भरेर नेक्स्ट गर्नुहोला। यसरी भरेपछि नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि what job title are you looking for? अब कुनै यहाँ पपुलर जब टाइटलहरू छन् होइन, नर्सिङ, म्यानेजमेन्ट, रिटेल, सेल्स भनेर यी क्याटेगोरीमा दिएको छन्। अन्य पनि तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ यहाँ तल क्लिक गरेर। म चाहिँ यो सेल्सलाई क्लिक गर्छु। सेल्सलाई क्लिक गरिसकेपछि अब हामीले स्याम्पलहरू, सिभीको स्याम्पलहरू चुज गरौँ, कस्तो खालको सिभी बनाउने। यहाँनिर तिन चारवटा स्याम्पलहरू छ, तपाईँहरूलाई जुन बेस्ट लाग्छ, जुन फेभरेट लाग्छ त्यो स्याम्पलहरू लिनुहोला। अब यसलाई हामी चाहिँ सिलेक्ट गरौँ। सिलेक्ट गरिसकेपछि त्यो हेडर्समा हामीले नाम लेखेको थियौँ जहाँनिर, त्यहाँनिर हामी क्लिक गरौँ, किनकि हामीले त्यहाँनिर इमेल एड्रेस फिलअप गरेका छैनौँ र अन्य रिक्वायर्ड डिटेल्सहरू हामीले यहाँनिर भरेका छैनौँ। अब हामीले यहाँ क्लिक गरेपछि हामी सजिलै हेर्न सक्छौँ, यहाँनिर इमेलको उस दिएको छ। तसर्थ हामीले यहाँनिर आफ्नो इमेल एड्रेस भर्न अनिवार्य छ, आफ्नो इमेल एड्रेस भर्नुहोला। त्यसपछि तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँनिरको आफ्नो लोकल नम्बर, अहिले जहाँ गएर चाहिँ जागिर खोज्दै हुनुहुन्छ, जब खोज्दै हुनुहुन्छ, त्यहाँको तपाईँसँग लोकल नम्बर अनिवार्य हुनुपर्ने हुन्छ, किनकि तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई चाहिँ इम्प्लोयरले रिच आउट गर्ने अप्सन भनेको त्यही नै हो। त्यसैले what is your contact information भनेको छ यहाँनिर नेक्स्टमा चाहिँ। अब तपाईँ कुन प्रोभिन्समा बस्नुभएको छ, यदि युएईमा हुनुहुन्छ भने दुबई, सार्जा, आजमान होइन, अबुधाबी, रसल खाइमा, अल ऐन, यी अन्य कुराहरू यहाँनिर चाहिँ सिटी तपाईँले सिलेक्ट गर्नुभयो भने, यसरी सिटी सिलेक्ट गर्नुभयो भने सिस्टमले अटोमेटिकली स्टेट र कन्ट्री डिटेक्ट गर्छ। That's the best part of this using this app, I mean using this site होइन। अनि त्यसपछि हामी यसलाई नेक्स्ट गरौँ। अब हामीले हाम्रो सिभी यस्तो देखियो, हामीले चाहिँ आफ्नो डिटेल्स मात्रै भर्यौँ, I mean headers भन्छ त्यसलाई होइन। अब हामीले एजुकेसन डिटेल्स फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँको most relevant education, I mean most चाहिँ जुन प्रिभियस एजुकेसन छ, जुन तपाईँले भर्खरै चाहिँ कम्प्लिट गर्नुभयो, त्यो एजुकेसनहरू फिलअप गर्नुहोला। अनि त्यसमा चाहिँ तपाईँले आफ्नो पढेको कलेजको नाम या भनौँ युनिभर्सिटीको नाम या भनौँ हाई स्कुल हो भने हाई स्कुलको नाम होइन, यसरी चाहिँ फिलअप गरेर अनि तपाईँले के पढ्नुभयो होइन, bachelor in science, bachelor in arts होइन, ब्याचलर म्यानेजमेन्ट या अन्य कुराहरू अब तपाईँहरूले पढेको कुराहरू छन् यहाँनिर फिलअप गरेर मेन्सन गरेर अनि तपाईँले पढेको डेट पनि मेन्सन गर्नुपर्ने हुन्छ। र त्यसपछि हामी यसलाई डेट राखेर हामी नेक्स्ट गर्छौँ। यसलाई हामी नेक्स्ट गरिसकेपछि अनि तपाईँको एकाडेमिक एचिभमेन्ट्सहरू या चाहिँ कुनै पनि अकम्प्लिसहरू छ भने तपाईँले राम्रो नम्बर ल्याउनु भएको थियो या तपाईँ राम्रो चाहिँ फुटबलमा चाहिँ उत्कृष्ट हुनुहुन्थ्यो या चाहिँ अन्य करिकुलममा उत्कृष्ट हुनुहुन्थ्यो भने त्यो कुराहरू एड गर्न सक्नुहुन्छ। यहाँ सजेसनमा पनि दिएको छ कसरी लेख्ने भनेर, त्यसलाई क्लिक गरेर तपाईँले एड गर्न सक्नुहुन्छ भने सिम्पली स्टार्ट टाइपिङमा चाहिँ त्यहाँ गएर पनि लेख्न सक्नुहुन्छ। अहिलेलाई हामी यसलाई यत्तिकै छोडौँ र अनि नेक्स्ट गरेर अर्को स्टेपमा जाउँ। अब हामीले यसरी चाहिँ एउटा एजुकेसन डिटेल्स भर्यौँ, यो कलेजको डिटेल्स भर्यौँ हामीले। त्यसपछि अब तपाईँहरूले चाहिँ आफ्नो स्कुलिङ डिटेल्सहरू पनि भर्नुभयो भने that makes your CV more attractive। जब चाहिँ दुईवटा एजुकेसन स्किलहरू तपाईँले चाहिँ इन्फर्मेसनहरू तपाईँले चाहिँ सिभीमा मेन्सन गर्नुभयो भने कुनै पनि इम्प्लोयरलाई हेर्दा पनि झट्ट चाहिँ त्यो तपाईँको सिभी एट्र्याक्टिभ लाग्छ।
त्यसैले मैले यहाँनिर चाहिँ स्कुल पढेको इन्फर्मेसनहरू पनि, हाई स्कुलको चाहिँ इन्फर्मेसनहरू पनि मैले यहाँ चाहिँ फिलअप गरेँ। अनि यसरी सिम्पली चाहिँ हायर सेकेन्डरी स्कुल भनेर यसरी चाहिँ लेखेर अब तपाईँले फेरि सिटी, कुन सिटीमा, कुन कन्ट्रीको कुन सिटीमा चाहिँ तपाईँले पढ्नुभएको त्यो मेन्सन गर्नुहोला। सेम अघि माथि हामीले अर्कोमा गरे जस्तै तरिका छ। त्यसपछि हामीले यो भरेर अनि यहाँनिर चाहिँ टाइम राखौँ, डेट राखौँ, कुन टाइममा हामीले पढायो भनेर। अनि त्यसपछि हामी सिम्पली यसलाई यो राखेर चाहिँ नेक्स्ट गर्नेछौँ। यसलाई नेक्स्ट गरेपछि अर्को खालको इन्टरफेस आउँछ। यहाँनिर पनि त्यही सोधिएको छ, एकाडेमिक एचिभमेन्ट्स, तपाईँ स्कुल पढ्दा पनि के एचिभमेन्ट्स थियो भने त्यो पनि तपाईँले यहाँनिर यसरी मेन्सन गर्न सक्नुहुन्छ। अदरवाइज सिम्पली यहाँनिर टाइपिङमा चाहिँ लेख्न सक्नुहुन्छ। हामीले यसरी अब एउटा चाहिँ कलेज अनि एउटा चाहिँ स्कुलिङ एजुकेसन हामीले फिलअप गऱ्यौँ। अब हामीलाई जो छ यहाँनिर तल लेखिएको छ स्किल भनेर, हामीसँग भएको स्किलहरू हामीले फिलअप गर्नुपर्ने हुन्छ। हामी स्किलमा गइसक्यौँ र स्किलमा हामी अब क्लिक गर्छौँ। यहाँनिर क्लिक गरेपछि हामी सजेसनमा हेरौँ। यहाँनिर सजेसनमा हेर्दाखेरि हामीलाई स्किलहरूको लिस्ट दिएको छ। तपाईँहरूले यो स्किलहरू छ भने सिधा प्लसमा क्लिक गरेर यसरी चाहिँ यो स्किलहरूलाई तपाईँले आफ्नो सिभीमा एड गर्न सक्नुहुन्छ। यो बाहेक अन्य अरू स्किलहरू पनि छ भने तपाईँहरूले सिम्पली यो स्टार्ट टाइपिङ लेखेको अप्सनमा गएर चाहिँ यहाँनिर तपाईँहरूसँग भएको अरू चाहिँ एक्स्ट्रा जुन स्किलहरू छ तपाईँहरूले लेखेर चाहिँ यहाँनिर नेक्स्ट गर्नुहोला। अब हामीले स्किल पनि भर्यौँ हैन, अनि त्यसपछि अब हामीले एजुकेसन पनि भर्यौँ र अब हामीले चाहिँ एक्सपिरियन्स भर्नुपर्ने छ, वर्क एक्सपिरियन्स। यदि तपाईँसँग चाहिँ वर्क एक्सपिरियन्स छ भने त्यो फिलअप गर्नुहोला। यदि तपाईँ फ्रेसर हुनुहुन्छ भने त्यसको जरुरत छैन, तर तपाईँ एक्सपिरियन्स्ड प्रोफेसनल हुनुहुन्छ भने तपाईँको प्रिभियस वर्क एक्सपिरियन्सहरू तपाईँले यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ, मेन्सन गर्नुपर्ने हुन्छ। जसको लागि सुरुमा चाहिँ मोस्ट रिलेभेन्ट एक्सपिरियन्स भनेको छ, जुन मोस्ट तपाईँले चाहिँ योभन्दा अगाडि काम गर्नुभएको छ त्यो इन्फर्मेसन, त्यो जब चाहिँ तपाईँले यहाँनिर इन्क्लुड गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि म एउटा सेल्सको जब लिन्छु, एउटा चाहिँ डिपार्टमेन्ट यानि कि चाहिँ स्टोर, भाटभटेनी स्टोर भनेर होइन। यसमा चाहिँ सेल्स एसोसिएट को चाहिँ रोल राखेर म यो सिभीलाई क्रिएसन गर्नेछु। त्यसपछि यहाँनिर चाहिँ कहिलेदेखि कहिलेसम्म काम गरियो त्यो चाहिँ त्यो साल मेन्सन गर्नु जरुरी छ। यदि तपाईँहरू काम गरिरहनु भएको छ, स्टिल करेन्टली इम्प्लोइड हुनुहुन्छ भने टिक मार्क गर्दा हुन्छ करेन्टली इम्प्लोइड लेखेकोमा। अनि यसरी भरेर तपाईँले चाहिँ त्यो सिटी होइन, कन्ट्री यावत कुराहरू भरेर फेरि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि अब हामीले भरिसकेपछि आफ्नो पोजिसन रोल्स भरिसकेपछि रेस्पोन्सिबिलिटी के छ त, के थियो त, अब हामी सजेसनमा क्लिक गरौँ। यहाँनिर तपाईँको as a sales associate responsibility के हो रहेछ त, हेर्नु यहाँनिर बेस्ट थिङ, यो साइडको एकदम मलाई मनपर्ने पार्ट भनेको नै यो एकदम बेस्ट म्याच तपाईँलाई सजेसन गरेर दिन्छ। जुन सेल्स एसोसिएटमा हुनुपर्ने बेस्ट जुन रेस्पोन्सिबिलिटी हो त्यो चाहिँ यहाँनिर यसले सजेसन गरेर दिएको छ। सिम्पली मैले यसमा चाहिँ प्लसमा क्लिक गरेर एड गरेँ। अब म यसलाई नेक्स्ट गर्छु। यसलाई हामीले नेक्स्ट गऱ्यौँ। नेक्स्ट गरिसकेपछि एउटा हामीले अब चाहिँ एउटा एक्सपिरियन्स बढ्यो, जुन एक्सपिरियन्स थियो सेल्ससँग रिलेटेड एक्सपिरियन्स थियो। अब तपाईँले चाहिँ कहिले सेल्समा काम गर्नुभयो, योभन्दा अगाडि अर्कैमा काम गर्नुभएको थियो, मल्टिपल अलग अलग प्रोफेसन छन् भने पनि तिनीहरूलाई एड गर्नुहोला होइन, जस्तो सुकै भए पनि रिलेभेन्ट नभए पनि एड गर्नुहोला। That makes कि एट्र्याक्सन होइन, कति म्याक्सिमम् कति सालको एक्सपिरियन्स तपाईँसँग छ भन्ने कुराहरू पनि त्यसले सो अप गर्छ। त्यसैले मैले यहाँ एउटा अर्को चाहिँ वर्क एक्सपिरियन्स पनि एड गर्न चाहेँ, तर फरक प्रोफेसनमा। अघि सेल्समा थियो भने अहिले चाहिँ म यसलाई सेक्युरिटी इन्डस्ट्रीको एक्सपिरियन्स लिन्छु, सेक्युरिटी अफिसर भनेर चाहिँ यसको जब रोल पोजिसन राखेर मैले यसलाई चाहिँ स्टार्टेड डेट पनि राखिदिएँ। त्यसपछि यहाँनिर चाहिँ एन्ड डेट कहिले सकेको त्यो पनि राख्नु होला। यदि सक्नु भएको छैन या काम गर्दै हुनुहुन्छ स्टिल होइन, र तपाईँ नयाँ जब खोज्दै हुनुहुन्छ भने करेन्टली इम्प्लोइडमा पनि यहाँनिर टिक मार्क गर्न सक्नुहुन्छ। अनि बाँकी कुराहरू चाहिँ तपाईँले यसरी अघिको जस्तै गरेर सिटी अनि स्टेट, तपाईँले सिटी लेख्ने बित्तिकै स्टेट तपाईँलाई अटोमेटिकली चाहिँ डिटेक्ट हुन्छ, यो साइडले डिटेक्ट गर्छ। त्यसपछि अनि अब सिक्युरिटीको रेस्पोन्सिबिलिटी के थियो त, what are your responsibility. अब हामी सजेसनमा हेरौँ, क्लिक गरौँ, सिक्युरिटीको रेस्पोन्सिबिलिटी के थियो त हेर्नु। बेस्ट म्याचिङ सेक्युरिटी अफिसरको रेस्पोन्सिबिलिटी के हुन्छ त, यसले तपाईँलाई अटोमेटिक यहाँ दिएको छ। तपाईँलाई कुनै सोच्नै पर्ने जरुरत पनि परेन, तपाईँ कुनै क्रिएटिभ बन्ने जरुरत पनि परेन, सिम्पली तपाईँहरूले एड गर्न सक्नुहुन्छ। यसरी हाम्रो सिभी यहाँसम्म आइसक्यो। हामीले एक्सपिरियन्स पनि भर्यौँ अनि स्किल पनि भर्यौँ होइन, सबै कुराहरू भर्यौँ, यहाँसम्म आइसकेको छ। अब बाँकी जुन डिटेल्सहरू भर्नुपर्ने छ हामीलाई माथि देखाउँछ, हामी एकचोटि सर हेरेर चाहिँ यहाँनिर ओके, हामी अब फिनिसमा क्लिक गर्नेछौँ। त्यसपछि हेर्नेछौँ हामीले कहाँनिर के भर्नु पर्यो। यहाँ फिनिसमा हामी क्लिक गरौँ। क्लिक गरेपछि यहाँनिर आयो my resume भनेर। हेडर हामीले भरिसक्यौँ, तर यहाँ समरी भरेका रहेनछौँ। हाम्रो चाहिँ समरी भनेको डिस्क्राइब अबाउट your self भन्छ होइन। यहाँनिर समरीमा क्लिक गरेपछि अब एडिट यो डिस्क्रिप्सन भनेर भनेको छ। यहाँनिर हामी क्लिक गर्छौँ। यहाँ क्लिक गरेपछि फेरि तपाईँलाई कुनै क्रिएटिभ बन्ने जरुरत पर्दैन। अब हामी सजेसनमा हेरौँ, तल गएर हेर यहाँ सजेसन लेखेको छ, सजेसनमा क्लिक गरौँ, हेरौँ यहाँनिर यो जब प्रोफाइलको लागि बेस्ट जुन डिस्क्राइब हुन्छ यहाँनिर दिएको छ। तपाईँहरू सिम्पली एउटा पढेर राम्रोसँग बुझेर एउटालाई लिएर राख्न सक्नुहुन्छ। अदरवाइज यहाँनिर तपाईँहरूले यसमा बिचबिचमा यसलाई एड गरेर या मेन्सन गरेर या भनौँ न आफ्नो तरिकाले लेखेर यसलाई नेक्स्ट गर्नुहोला। अब हामीले समरी पनि भर्यौँ, एजुकेसन पनि भर्यौँ, स्किल पनि भर्यौँ, सबै कुराहरू भर्यौँ। हाम्रो सिभी यस्तो भयो, यस्तो खालको बन्यो अहिलेसम्म। अब हामी फेरि हेर्नेछौँ एकचोटि ड्यासबोर्डमा गएर यहाँनिर सेक्सन स्विच सेक्सन भनेको छ यहाँ समरी लेखेको ठाउँमा। अब हामी यो समरीमा एकचोटि क्लिक गर्छौँ। यहाँनिर क्लिक गरेपछि हामी सर हेरौँ हामीले के भरिएको छैन। ओके, एजुकेसन सरी ल्याङ्ग्वेज, हामीले ल्याङ्ग्वेज भरेका छैनौँ। अब हामीले यहाँनिर ल्याङ्ग्वेज फिलअप गर्नुपर्ने हुन्छ। सिम्पली हामी सजेसनमा क्लिक गर्छौँ, त्यसपछि यसरी ल्याङ्ग्वेजहरू देखाउनेछ। हामी सिम्पली यसमा चाहिँ प्लसमा क्लिक गरेर यो ल्याङ्ग्वेजहरूलाई एड गर्छौँ, जुन ल्याङ्ग्वेजहरूमा हामी चाहिँ एक्सपिरियन्स छौँ, यानि कि जुन ल्याङ्ग्वेजहरू हामी बोल्न जान्दछौँ त्यो ल्याङ्ग्वेजमा। अदरवाइज सिम्पली हामी स्टार्ट टाइपिङमा लेखेर गएर चाहिँ अन्य ल्याङ्ग्वेजहरू लेखेर पनि तपाईँले जानेको ल्याङ्ग्वेजहरू लेखेर एड गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट गरौँ। नेक्स्ट गरेपछि हाम्रो सिभी कम्प्लिटली बनिसक्यो। अब यहाँनिर के छुट्यो भने यसमा प्रोफाइल पिक्चर छैन, तसर्थ तपाईँलाई यहाँनिर एडिसनल इन्फर्मेसनहरू राख्नुपर्ने हुन्छ। तपाईँको जेन्डर खुलाउनु पर्ने हुन्छ, डिओबी, डेट अफ बर्थ होइन, नेसनालिटी यावत कुराहरू। अब हामी ड्यासबोर्डमा जाउँ र ड्यासबोर्डमा गएपछि हामी यहाँनिर तल हेरौँ, एड कस्टम सेलेक्सन भनेर आएको छ। यहाँनिर तपाईँले कुनै पनि कस्टम सेलेक्सन एड गरेर चाहिँ त्यहाँ तपाईँले केही कुराहरू मेन्सन गर्न सक्नुहुन्छ, कुनै एउटा टपिक राखेर, कुनै एउटा चाहिँ त्यसमा चाहिँ मैले यहाँ एडिसनल डिटेल्स भनेर एउटा चाहिँ यो टपिक राखेँ र एडिसनल डिटेल्समा अब मैले यहाँनिर भर्नुपर्ने हुन्छ। यदि तपाईँ फिमेल हुनुहुन्छ भने जेन्डरमा फिमेल लेख्नुहोला, यहाँनिर जेन्डर लेखेर। यदि मेल हुनुहुन्छ भने मेल लेख्नुहोला। अनि तपाईँको नेसनालिटी यहाँनिर चाहिँ त्यो पनि मेन्सन हुन जरुरत पर्दछ, किनकि तपाईँको सिभी रिसिभ गर्ने कम्पनीलाई, इम्प्लोयरलाई थाहा होस् तपाईँ कुन कन्ट्रीको क्यान्डिडेट्स भनेर। त्यसपछि डिओबी अर्थात् डेट अफ बर्थ होइन, तपाईँको डेट अफ बर्थ पनि थाहा हुन जरुरी हुन्छ, किनकि तपाईँ कति सालको हुनुहुन्छ, कति उमेरको हुनुहुन्छ र कुन जबको पोजिसनमा तपाईँ म्याच हुनुहुन्छ हुनुहुँदैन भन्ने कुरो उनीहरूलाई थाहा हुनुपर्ने हुन्छ। त्यसपछि अर्को छ मेन भिसा स्टेटस। तपाईँ भिजिटमा हुनुहुन्छ भने भिजिट लेख्नुहोला, भिसा स्टेटस। क्यान्सलमा हुनुहुन्छ भने क्यान्सल लेख्नुहोला। यदि इम्प्लोइमेन्ट भिसामा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ जब एप्लाई गर्नुभएको छ र कम्पनीले हायर गर्यो भने तपाईँको notice period, main thing notice period कति छ त, सिम्पली नोटिस पिरियड धेरै जस्तो कम्पनीमा 30 डेजको हुन्छ, तर कुनै कुनै कम्पनीमा फरक हुनसक्छ। र यदि तपाईँहरू इमिडिएटली एभाइलेबल हुनुहुन्छ भने पनि त्यही अनुसारले तपाईँले इमिडिएटली एभाइलेबल भनेर पनि यहाँनिर लेख्न सक्नुहुन्छ। यसरी यो कुराहरू भरेपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरेपछि हामीले भर्नुपर्ने सारा कुराहरू भरिसक्यौँ। हाम्रो सिभीको ढाँचा यस्तो बनेको छ। यसरी हाम्रो सिभी बनिसक्यो। अब हामी ड्यासबोर्डमा जाउँ। ड्यासबोर्डमा गएर चाहिँ यसलाई फिनिस गरौँ र ड्यासबोर्डमा जाउँ। यहाँ फिनिसमा क्लिक गरौँ। त्यसपछि हामी ड्यासबोर्डमा गइयो। हाम्रो सिभी यसरी बन्यो। यस्तो छ हाम्रो सिभी बनेको, सिभी यसरी बनेको छ। हेर्नुहोस्। अब हामी यो सिभीलाई डाउनलोड गर्नको लागि यहाँनिर डाउनलोडको अप्सनै छ, डाइरेक्ट प्रिन्ट पनि गर्न सकिन्छ। यहाँनिर डाउनलोडको अप्सन छ, यहाँनिर क्लिक गरौँ। त्यसपछि यसलाई तपाईँले प्रिन्ट गरेर या क्लिक डाउनलोड गरेर तपाईँले सेन्ड गर्न सक्नुहुन्छ या वक इन इन्टरभ्यू गर्न सक्नुहुन्छ। यसको साथीहरू यति नै। नेक्स्टमा छ अर्को एउटा फ्री एप्लिकेसन चाहिँ जुन हामीले प्ले स्टोरमा पाउन सकिन्छ। त्योबाट चाहिँ हामीले यसरी प्रोफाइल पिक्चर पनि राखेर र आफ्नो सिग्नेचर पनि राखेर प्रोफेसनल सिभी चाहिँ हामीले क्रिएट गर्न सकिन्छ। यस्तो खालको अनेक खालको डिजाइनहरू चाहिँ हामीले सिभी बनाउन सकिन्छ। प्ले स्टोरमा जानुहोला र त्यहाँ गएर तपाईँहरूले यो एप्लिकेसन डाउनलोड गर्नुहोला। यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। मैले यो एप्लिकेसन पहिल्यै इन्स्टल गरिसकेको छु, त्यसर्थ म ओपन गरेर यसलाई क्रिएट रेज्युम लेखेको ठाउँमा यहाँनिर क्लिक गर्नुहोला। यो ओपन भएपछि यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँ जति पनि डिटेल्सहरू देखाएको छ, बेसिक डिटेल्स, एक्सपिरियन्स, इन्ट्रेस्ट, सबै कुराहरू हामीले फिलअप गर्नुपर्ने हुन्छ। एज अ हामीले जुन अगाडिको चाहिँ रिज्युममा बनायो त्यसरी नै हामीले फिलअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै हाम्रो सिभी जेनेरेट हुन्छ। अब हामी यसको तल स्क्रोल डाउन गरेर तल हेरौँ, यहाँनिर छ जेनेरेट रेज्युम भनेर लेखेको छ। यहाँनिर यहाँ क्लिक गरिसकेपछि यसको स्याम्पलहरू हामीले हेर्न सक्छौँ, यहाँनिर कस्तो खालको स्याम्पल छ भनेर। यहाँनिर हामीले चाहिँ यसरी क्लिक गरिसकेपछि यहाँ हेरौँ, तपाईँहरूले खोजेको जस्तै पक्कै पनि खोजेको जस्तै स्याम्पलहरू भेट्नुहुन्छ, किनभने 101 वेल अर्गनाइज्ड र चाहिँ प्रोफेसनल तरिकाले चाहिँ तयार गरिएको सिभी स्याम्पल्सहरू यहाँ राखिएको छ। थुप्रै छन् यहाँनिर। तपाईँहरूले आफूलाई मनपर्ने एउटा फेभरेट, आफूलाई जुन मनपर्छ जस्तो खालको सिभी बनाउन चाहनुहुन्छ त्यो प्रकारको एउटा चाहिँ सिलेक्ट गरेर त्यसलाई चुज गरेर चाहिँ तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। म एउटा यहाँनिर स्याम्पललाई लिन्छु। म एउटा स्याम्पललाई लिएर त्यसलाई एडिट गर्छु, त्यसैको प्रोफाइल एडिट गर्छु। म यसलाई लिएँ। अब यहाँनिर एडिट प्रोफाइल भनेको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि अब हामीले भर्नुपर्ने हुन्छ जति पनि डिटेल्स छ, बेसिक डिटेल्सदेखि सुरु गरौँ। भिडियो लामो भइसकेको छ साथीहरू, म यसलाई छिटो छिटो गरेर चाहिँ भरेर जति पनि आवश्यक डिटेल्सहरू छ यसलाई भरेर चाहिँ म तपाईँहरूलाई अन्त्यमा देखाउँछु कसरी चाहिँ कस्तो खालको यो सिभी बनेर आउँछ भनेर। यसरी अब हामी अन्त्यमा आइसक्यौँ। यहाँनिर फोटो एन्ड सिग्नेचर भनेको छ, यहाँनिर फोटोको अप्सन छ। चेन्ज इमेजमा हामीले चाहिँ यहाँनिर क्लिक गरेर यसलाई ओपनमा क्लिक गरौँ। त्यसपछि अलाउ माग्छ, यहाँ अलाउ गरिसकेपछि हाम्रो फोन ग्यालरी ओपन हुन्छ। यसरी फोन ग्यालरी ओपन भएपछि यहाँबाट हामीले चाहिँ आफ्नो इमेज चुज गर्न सक्छौँ। म सिम्पली एउटा मेरो ब्यानरलाई लिन्छु। यो ब्यानर इमेजलाई लिएर मैले यसलाई सिलेक्ट गरेँ। मैले सिग्नेचर पनि एड गरेको छु, देख्न सक्नुहुन्छ। अब हामीले साह्रै कुरा भरिसक्यो। फेरि स्क्रोल डाउन गरेर यहाँनिर जेनेरेट रेज्युममा क्लिक गरेर क्रिएटिभ रेज्युममा क्लिक गऱ्यो भने अनि तल गएर सेभ गर्नुपर्ने हुन्छ यहाँनिर। अब यसपछि फेरि हामीले चेन्ज गर्न सक्छौँ। अबको अर्को क्रिएटिभ डिजाइन तपाईँलाई चाहिएको छ भने पनि यहाँबाट चुज गर्नुपर्ने हुन्छ। म एउटा फेरि क्रिएटिभ डिजाइन चुज गर्छु र यसलाई प्रिभ्यू गरेर हेर्छु कस्तो खालको देखियो। प्रिभ्यूमा क्लिक गरेपछि चाहिँ हाम्रो सिभी यसरी बनिसक्यो। साथीहरू, यसरी हामीले चाहिँ कसैको हेल्प बिना पनि आफैले मोबाइल फोनबाट सिभी क्रिएट गर्न सक्छौँ। तपाईँलाई कहीँ गएर पैसा तिरेर सिभी बनाउनु पर्ने जरुरत पर्दैन यदि तपाईँहरूले स्टेप फलो गर्नुभयो भने। अब यसलाई डाउनलोड गर्ने अप्सन पनि यहाँ छ, यहाँ हेर्न सक्नुहुन्छ ड्यासबोर्डमा डाउनलोड अप्सन 1, डाउनलोड अप्सन 2। अब यहाँनिर क्लिक गरेर यो डाउनलोड भयो। यसरी डाउनलोड भएको सिभीलाई यसरी ओपन गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले क्रिएट गर्न सक्नुहुन्छ। साथीहरू, आजलाई यति नै। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला।